प्रदेशमा गत आर्थिक वर्ष 2081-82 मा ट्राफिक नियम उल्लंघन गर्ने 2,13,000 भन्दा बढी सवारी साधन कारबाहीमा परेका छन्। कारबाहीबाट 16 करोड 29 लाख रुपैयाँ भन्दा बढी राजस्व संकलन भएको कोशी प्रदेशका निमित्त ट्राफिक प्रहरी प्रमुख डीएसपी सन्तोष श्रेष्ठले बताए। उनका अनुसार ट्राफिक नियम उल्लंघन गर्नेहरूबाट हेलमेट नबाँध्ने, सीट बेल्ट नलगाउने, मापासे गरेर गाडी चलाउने, बिना लाइसेन्स सवारी सञ्चालन गर्ने, मोबाइल चलाउने जस्ता गल्तीहरू भएका छन्। एक वर्षको अवधिमा ट्राफिक नियम पालना नगर्दा दुर्घटनामा परेर 418 जनाको मृत्यु भएको डीएसपी श्रेष्ठले बताए। दुर्घटनामा परेर 8,000 भन्दा बढी घाइते भएका छन्। सडक दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले 26,000 भन्दा बढी सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको डीएसपी श्रेष्ठको भनाइ छ। कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी ईश्वर कार्कीले प्रविधि, जनचेतना र चेकजाँच मार्फत प्रयास गरिए पनि नागरिक जिम्मेवार नबन्ने दुर्घटना रोक्न नसकिने बताए। सबैलाई ट्राफिक नियम पालना गर्न उनको आग्रह छ। मोरङमा आर्थिक वर्ष 2081-82 मा 2606 वटा आपराधिक मुद्दा दर्ता भएका छन्। अघिल्लो वर्षभन्दा 202 ले बढी मुद्दा दर्ता भएको मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालले जानकारी दिइन्। यस अवधिमा लागु औषध, बैंकिङ कसुर र आर्थिक अपराधमा वृद्धि देखिएको छ। लागु औषध सम्बन्धी 418 मुद्दा दर्ता भएका छन् भने 611 जना पक्राउ परेका छन्। प्रहरीले ब्राउन सुगर, गाँजा, नशालु औषधि र ट्याब्लेट सहित ठूलो परिमाणमा लागु औषध बरामद गरेको छ। कतिपय अपराधमा सुधार देखिए पनि यौनजन्य हिंसा, ठगी र बैंकिङ अपराध भने बढेको छ। मोरङ प्रहरी प्रमुख एसपी नारायण प्रसाद चिमरियाका अनुसार प्रविधिको प्रयोग, समुदायसँगको सहकार्य र विशेष रणनीतिका कारण अपराध नियन्त्रण र अनुसन्धानमा उल्लेखनीय सफलता मिलेको छ। उनले सबै पक्षबीच सहकार्य बिना शान्ति सुरक्षा सम्भव नहुने बताए। सुनसरीको बराह क्षेत्र नगरपालिका 6 स्थित बराह क्षेत्र नगर अस्पतालले नागरिकको सूचनाको हक उल्लंघन गरेको ठहर गर्दै राष्ट्रिय सूचना आयोगले 7 दिनभित्र सूचना उपलब्ध गराउन आदेश दिएको छ। आयोगका कार्यवाहक प्रमुख सूचना आयुक्त गगन विष्ट र सूचना आयुक्त दुर्गा भण्डारी पौडेलको संयुक्त इजलासले असार 19 गते यस्तो आदेश दिएको हो। तर अस्पतालले मागकर्तालाई अहिलेसम्म सूचना उपलब्ध गराएको छैन। अस्पतालसँग औषधि खरिद, सेनिटरी उपकरण, तलब भुक्तानी, दरबन्दी, नियुक्ति र घरभाडा सम्बन्धी सूचना माग गरिएको थियो। सूचना नदिएपछि स्थानीयवासीले अस्पतालमा व्यापक अनियमितता भएको आशंका व्यक्त गर्दै विरोध गरिरहेका छन्। सूचना नदिने निकायलाई कारवाही गरिने चेतावनी राष्ट्रिय सूचना आयोगले दिएको छ। अस्पतालका व्यवस्थापक दिवस विष्टले भने केही दिनभित्र सूचना उपलब्ध गराउने बताएका छन्।